घनघोर सल्लाहघारी अगाडि छौँ, तपाईँ हामी देख्न सक्छौँ। यो सल्लाहघारी बनेपाबाट पनि आउन सकिन्छ, धुलीखेलबाट पनि आउन सकिन्छ। यो बनेपा र धुलीखेलको बिचमा रहेको सल्लाहघारी हो। अझ स्पष्ट भन्दाखेरि धुलीखेलबाट अलिकति नजिक पर्ला, किनभने म चाहिँ धुलीखेलबाट आएको हो। म धुलीखेल बजार हुँदै यसरी कच्ची सडक हुँदै म आइपुगेँ। अब हामी यहाँ तलतिरबाट पनि यसरी उकालो लगेर आउन सक्छौँ। हामी यता बनेपातर्फबाट पनि हामी पैदल बाटो पैदल यात्रा गरेर आउन सकिन्छ। उकालो चढेर यो डाँडातिर मासतिर लाग्दै गर्दा यसरी आउन सकिन्छ यो सल्लाहघारीमा। यो सल्लाहघारी सँगै रहेको यो अब बनेपा र धुलीखेलबाट आउने यो आवत जावत गर्ने कच्ची सडक हो। तपाईँ हामी देख्न सक्छौँ यता पश्चिमतर्फ बनेपा छ, बनेपाबाट यसरी आउन सकिन्छ भने यता पूर्वतर्फ धुलीखेल, धुलीखेलबाट पनि यसरी आउन सकिन्छ यो कच्ची सडकबाट। म चाहिँ यता धुलीखेल भएर आएको दर्शकवृन्द साथीहरू। म धुलीखेलबाट यसरी आउँदै गर्दा तपाईँ हामी देख्न सक्छौँ यहाँ कच्ची सडक, तपाईँ हामी देख्न सक्छौँ स्पष्टसँग कच्ची सडक। यो कच्ची सडकदेखि ठ्याक्कै मासतिर हेर्ने हो भने तपाईँ देख्न सक्नुहुन्छ पक्की सिँढी, यस्तो सिँढी देख्न सकिन्छ। अब यो सिँढी भएर म अलिकति मासतिर उकालो लाग्न चाहन्छु र यो माथि अलिकति उकालो एउटा तीर्थस्थल रहेछ, गोसाई स्थान। अब यो गोसाई स्थान भएर तपाईँहरूलाई फेरि म बनेपातर्फ रहेको चण्डेश्वरी मन्दिरतर्फ म लान चाहन्छु, चण्डेश्वरी तीर्थस्थलतर्फ। आजको भ्रमण यो सल्लाहघारी गोसाई स्थान हुँदै चण्डेश्वरी तीर्थस्थलसम्म मन्दिरसम्म हाम्रो यात्रा रहनेछ। र आज चाहिँ म अब यसरी अलिकति मासतिर गोसाई स्थान मन्दिरको भ्रमण गरौँ भन्न चाहन्छु। र यसरी म अगाडि बढेँ दर्शक साथीहरू, हामी यसरी अगाडि बढ्न सक्छौँ। सल्लाहघारी भन्दै सल्लाहघारी हुँदै उकालोतर्फ हामी यसरी अगाडि बढ्दै जाँदाखेरि गोसाई स्थान पुग्न सकिन्छ। यो लोकेसन स्पष्ट भन्दाखेरि यहाँको लोकेसन यो धुलीखेलमा पर्छ वा बनेपामा पर्छ म बुझौँला। यो धुलीखेलमा पनि पर्न सक्छ, बनेपामा पनि पर्न सक्छ, तर ठ्याक्कै यो गोसाई स्थानदेखि अलिकति मासतिर चाहिँ धुलीखेल टावर छ। धुलीखेल टावरको अलिकति मुनतिर रहेको यो गोसाई स्थान भएको हुनाले यो धुलीखेलमा पनि पर्न सक्छ र बनेपामा पनि पर्न सक्छ। त्यसैले म त्यहाँ बुझौँला, त्यहाँको दृश्य अवलोकन गराउँछु। कुन जिल्ला भन्नाले काभ्रेपलाञ्चोक जिल्ला। यहाँको लोकेसन मैले स्पष्ट भन्नुपर्दा बागमती प्रदेश काभ्रेपलाञ्चोक जिल्ला र यो बनेपा नगरपालिका वा धुलीखेल नगरपालिका कुन नगरपालिकामा पर्न सक्छ त्यो चाहिँ बुझौँला भन्न चाहन्छु। अब तपाईँ हामी देख्न सक्छौँ गोसाई स्थान भनेर लेखिएको छ। यो वैदिक शैविक सनातन सत्य धर्म पालनको पुण्य स्थल हो भनिएको छ। अब यसरी अगाडि बढौँ। ओहो, ल चराहरू यस्तो किसिमको चराहरू देख्न सकिने रहेछ। ल हेर्नुहोस् त, ओहो, तपाईँ पनि देख्न सक्छ लामपुच्छ्रे, लामपुच्छ्रे देख्न सकिन्छ है। यसरी लामपुच्छ्रे चरा, जङ्गलभरि लामपुच्छ्रे चरा देख्न सकिन्छ। मैले नजिकैबाट देखाउन खोजेँ, उडेर भाग्यो। हामी गोसाई स्थान अगाडिको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी प्रवेश गऱ्यौँ, अगाडि यस्तो सुन्दर दृश्य छ। हामी ठ्याक्कै यो गोसाई स्थानदेखि अलिकति मासतिर धुलीखेल टावर रहेको छ। धुलीखेल टावरको ठ्याक्कै मुनि रहेको यो गोसाई स्थान हो भन्न चाहन्छु। यस्तो सुन्दर ठाउँमा अवस्थित शान्त वातावरण, हेल्दी इन्भाइरोमेन्ट रहेको रहेछ।
यता कुण्ड देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ। हामी यसरी यो प्रमुख तीर्थस्थल गोसाई स्थान हामीले अवलोकन गर्दै हामी अब चण्डेश्वरीतर्फ हामी लाग्दैछौँ। हामी यसरी यहाँको भ्रमण गर्दै, यहाँको अवलोकन गर्दै हामी चण्डेश्वरीतर्फ लाग्दैछौँ। अब हामी यहाँ गोसाई स्थान हामीले छोड्दैछौँ। अब यहाँ कोही जानाकर व्यक्तिहरू भेट्न सकिएन, उहाँहरूलाई यहाँको लोकेसन ठेगाना बताउन सक्ने मान्छे कोही भेटिएन। यो बनेपा हुन पनि सक्छ, धुलीखेल क्षेत्र पनि हुनसक्छ। त्यसैले यो अब आउने कुरा त मैले बताइहालेँ, लोकेसन कसरी आउन सकिन्छ भने यो धुलीखेल बनेपा जुनसुकै ठाउँबाट पनि आउन सकिन्छ। धुलीखेल र बनेपाबाट अलिकति माथितिर उकालो चढेपछि यसरी यो सल्लाहघारी हुँदै गोसाई स्थान हामी आउन सक्छौँ। ल है त साथीभाइहरू, अब हामी तपाईँ बनेपा चण्डेश्वरी मन्दिरतर्फ हामी लाग्दैछौँ। हामी गोसाई स्थान हुँदै यसरी सल्लाहघारी हुँदै हुँदै यसरी डाँडा काँडा हुँदै यो कच्ची सडक हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। हामी बनेपातर्फको चण्डेश्वरी तीर्थस्थलतिर लागिरहेको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। दर्शकबिन साथीहरू, म यसरी लागिरहेको छु, अगाडि बढिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। सल्लाहघारी हुँदै चण्डेश्वरी तीर्थस्थलतर्फ बनेपातर्फ हामी लागिरहेको छौँ। यसरी जान सकिन्छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी यो सल्लाहघारी हुँदै कच्ची सडक हुँदै तेर्सै तेर्सै जानुपर्ने रहेछ। हामी अगाडि बढौँ भन्न चाहन्छु। हामी आउँदै गर्दा यहाँ एउटा उकालो बाटो देखिन्छ भने एउटा ओह्रालो बाटो देखिन्छ। अब यो उकालो बाटो जाने हो कि ओह्रालो बाटो जाने हो त्यो चाहिँ अहिले निर्णय गरौँ ल। अब तर अलिकति यता तलतिर ओह्रालै जानको कारण चाहिँ यहाँ रमाइलो ठाउँ रहेछ कि तपाईँ हामी देख्न सक्छौँ। रमाइलो ठाउँ, यहाँ अलिकति घुम्नुपर्ने ठाउँ, अवलोकन गर्नुपर्ने जस्तो ठाउँ देखिन्छ। किनभने यहाँ अन्य साथीभाइहरू पनि यता भ्रमण गर्नु आउनुभएको जस्तो बुझिन्छ। यहाँ बस्ने ठाउँ रहेछ, छारीहरू जस्तो गोलाकार आकारको बस्ने अनि शीतल ताप्ने ठाउँहरू बनाइएको रहेछ। यतापट्टि यस्तो किसिमको दृश्य देख्न सकिन्छ, बनाइएको छ भने गोलाकार आकारको, भने यता तलतिर चाहिँ यस्तो किसिमको छ। यहाँ हेर्नुहोस् त, भ्यू लिने ठाउँ रहेछ। अब यहाँ यस्तो किसिमको बनाउन खोजिएको छ, तपाईँ हामी देख्न सक्छौँ। भने यतापट्टि यस्तो किसिमको छारी छ, देख्न सकिन्छ। यस्तो किसिमको छ, यो बनाउँदै गरेको ठाउँ रहेछ, त्यसैले अलिक सफा सुग्घरको कमी छ। यहाँबाट भ्यू लिन सकिने रहेछ। पानी ट्याङ्की देख्न सकिन्छ यहाँ तल। भने उतापट्टि पनि यस्तै प्रकृतिको छारी बनाइएको छ बस्ने ठाउँ। तलतिर ढुङ्गाहरूमा यसरी बसेर बनेपातर्फको भ्यू देख्न सकिन्छ। बनेपा बजार बस्ती देखिन राम्रोसँग सकिने रहेछ। यस्तो रहेछ। यहाँबाट बनेपाको दृश्य देख्न सकिन्छ, बनेपाको बजार बस्तीको दृश्य देख्न सकिन्छ। ल, यहाँको यस्तो दृश्यहरू देखाउँदै म अगाडि बढ्दैछु। म बनेपाको चण्डेश्वरी तीर्थस्थलतिर लागिरहेको दृश्य हो। तपाईँ हामी यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्यौँ। यो ठाउँ एउटा हाइकिङको लागि बनाइएको रुट देख्न सकिन्छ। मासतिर पनि थुप्रै ठाउँ यसरी घुम्ने ठाउँ बनाइएको रहेछ। तपाईँ हामी अलिकति मासतिर चढेर हेरौँ।
यो बन्न लागेको भ्रमण योग्य ठाउँ बनाउन खोजिएको रहेछ, किनभने यहाँको प्रकृति हेर्दाखेरि यो भर्खरै बन्न लागेको जस्तो देखिन्छ। ठाउँ ठाउँमा यस्तो गोलाकार आकारको आकृतिहरू बनाइएको देख्न सकिन्छ। टहरा छहारी बनाउन खोजिएको जस्तो देखिन्छ। यतातिर हेर्नुहोस् त, यी यस्तो किसिमको यो जङ्गलैभरि बनाउन खोजिएको छ। यो रमणीय पार्क बनाउन खोजिएको जस्तो बुझिन्छ। हेर्नुहोस् त यहाँ यी यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। यो बनाउन लागि रहेछ। यसरी जङ्गलैभरि यसरी बनाउन खोजिएको छ। ल तपाईँ देख्न सक्छौँ, यो कुनै पिकनिक स्पोट जस्तो पनि देखिन्छ। अब यो कुनै पार्क बनाउन खोजिएको जस्तो पनि देखिन्छ। अब बनाउन लागि छ, अब पछि केही न केही स्वरूप लिएला भन्न चाहन्छु। पछि कुनै न कुनै स्वरूप बन्छ भन्दै तपाईँलाई यो बाटोमा देखिने दृश्यहरू देखाउँदै अगाडि बढेँ। अब यहाँ कसैलाई बुझ्ने मान्छेहरू, जानेको मान्छेहरूलाई भेटेर सोध्न पाइयो भने स्पष्ट हुन्थ्यो। म यहाँ साथीभाइहरू कसैलाई भेटेँ भने म बुझौँला। तलतिरबाट बाबुहरू आउँदैछन्, दुई तिनजना भाइ भतिजाहरू, उहाँहरूलाई पो सोध्नु पर्ला, उहाँहरूलाई थाहा छ कि। म सोध्ने प्रयास गर्छु, उहाँहरूलाई म भेट्न जाँदैछु। ए बाबु हो, केही कुरा बोल्नु मिल्छ नि होइन? यो ठाउँको नाम के भन्छ हजुर? यो ठाउँको नामलाई?
यो ठाउँको नाम यो बनेपा।
हजुर, यो बनेपा पर्छ।
हजुर।
पर एउटा गोसाई स्थान रहेछ, मन्दिर।
हजुर।
हजुर,
त्यो बनेपा कि धुलीखेल हो?
बनेपामा पर्छ।
बनेपामै पर्छ।
हजुर।
ए धुलीखेल टावर चाहिँ माथि चाहिँ धुलीखेलमा पर्दो रहेछ होइन? त्यो गोसाई स्थान चाहिँ बनेपामा पर्छ।
हजुर।
अनि यो के बनाउन खोजिएको? त्यो गोलो गोलोहरू छ त सबै
खै त्यो पानी ट्याङ्कीको हो क्या?
पानी ट्याङ्कीको। अनि ट्याङ्की थुप्रो हुन्छ त यस्तो सब जताततै सब।
होइन त बस्ने मात्रै होला त, बस्नलाई मात्रै होला।
हजुर, बस्नलाई बनाएको होला। के पार्क हो कि यो कुनै पिकनिक स्पोट बनाएको हो कि के हो, केही थाहा छ?
आउँछन् पिकनिक खान आउन त।
पिकनिक खान आउँछन्?
हजुर आउँछ।
ए पिकनिक स्पोट जस्तै रहेछ त्यसो भने। हस् त बाबुहरू, धन्यवाद है। कता हिँड्नुभयो तपाईँहरू?
ऊ माथि पानी ट्याङ्की बनाउनु।
ए माथिको त्यो बन्दै गरेको पानी ट्याङ्की हो, ठुलो पानी ट्याङ्की।
हजुर,
ए त्यो अनि पानी ट्याङ्की कहाँ कसको लागि, यो बनेपाको लागि कि धुलीखेलको लागि?
खै त थाहा छैन हामीलाई,
ए त्यो कहाँबाट पानी लिएको छ? मुहान चाहिँ कहाँ छ?
मान्छे त्यहीँ हुन्छन्।
मुहान
मलाई थाहा छैन, त्यहीँभित्रै छ।
त्यहीँ छ, त्यहीँ साइडमै छ।
ए त्यहाँ के त्यो त बोरिङ खनेको कि के हो?
बोरिङ छ त्यहीँ माथि।
अँ, त्यो खाना खान्छ।
ए बोरिङ खनेर त्यहाँ जम्मा गरेर सप्लाई गर्ने।
यो पनि बनाएको यो पानी ट्याङ्की।
ए ल ल हस्, धन्यवाद जानकारीको लागि बाबु हो। हस् भाइ। र यहाँ पानी ट्याङ्कीमा काम गर्ने बाबुहरू भेटियो, उहाँहरूको भनाइअनुसार, यहाँ बुझेअनुसार उहाँहरूले चाहिँ यो पिकनिक पनि खान आउँछन् अरे यतातिर। र गोसाई स्थान जुन भनियो अघि मैले, त्यो गोसाई स्थान मन्दिर तीर्थस्थल चाहिँ बनेपा क्षेत्रमा पर्दो रहेछ, बनेपा नगरपालिका क्षेत्रमा पर्यो भन्न चाहन्छु। अब म यसरी अगाडि बढेँ, अगाडि बढ्दै जाँदा म यहाँको विभिन्न दृश्यहरू देखाउँदै, दृश्यावलोकन गराउँदै अगाडि बढ्नेछु भन्न चाहन्छु। हेर्नुहोस् त दर्शकवृन्द साथीहरू, यो अचम्म प्रकृतिको then तपाईँ हामी देख्न सक्छौँ। यसरी यहाँ हेर्नुहोस् त, रातो माटो तपाईँ हामी देख्न सक्छौँ। यसलाई के भन्छ, गेरु माटो, कालो कालो सेतो सेतो गेरु माटो देख्न सकिन्छ भने यो कालो कालो खैरो खैरो माटो देख्न सकिन्छ भने अब तपाईँहरूलाई मैले देखाएँ सँगै रहेको पारी हेर्नुहोस् त, सेतो सेतो माटो। अब यसरी यहाँ यी खैरो माटो कालो माटो यता देख्न सकिन्छ भने, गेरु माटो देख्न सक्नुहुन्छ भने अब यो सँगै रहेको सेतो सेतो माटो, यो प्रकृतिको then हेर्नुहोस् त। अब यहाँ र यहीँ फरक यसरी तपाईँ देख्न सक्छु, यो कमेरे माटो देख्न सकिन्छ। अब यसरी सेतै यो कमेरो माटो हुँदै हामी बनेपा क्षेत्रमा छौँ। हामी बनेपा तलतिर बजार बस्ती बनेपा देख्न सकिन्छ भने बनेपा यता माथितिर यो कच्ची सडक हुँदै कमेरे माटो हुँदै जमिन हुँदै हामी हिँडिरहेको छौँ। यो प्रकृतिको नियम, नेचर भनेको पनि अनौठो हुन्छ, प्रकृति नेचर भनेको पनि अनौठो हुन्छ। अब कतै ढुङ्गा, कतै कालो माटो, कतै यसरी सेतो माटो, कमेरो माटो, त कतै रातो माटो, कतै कालो माटो देख्न सकिन्छ। यो प्रकृति पनि अनौठो हुन्छ। यसरी यो विभिन्न प्रकृतिका सुन्दर चिजहरू, यो गड गिफ्टेड सुन्दर स्थानहरू देखाउँदै म अगाडि बढिरहेको छु। तपाईँलाई अगाडिको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। तपाईँ देख्न सक्छौँ यो कमेरे ठाउँ हामी छोड्यौँ। अब हामी कमेरे ठाउँ छोड्दै हामी अगाडि बढिरहेको छौँ। अब यो कमेरो भन्ने ठाउँमा त खासै केही जडीबुटी रुखपात पनि नहुँदो रहेछ। अब यतापट्टि हेर्नुहोस् त, यी रुखपातहरू देख्न सकिन्छ भने त्यो कमेरे ठाउँमा चाहिँ रुखहरू पनि नाङ्गै भएको देखियो। यसरी म अगाडि बढिरहेको छु। तपाईँलाई बनेपा क्षेत्रमा रहेको हेरिटेज सम्पदाहरू देखाउँदै अगाडि बढिरहेको छु। सम्पदाको साथसाथै यहाँका प्रकृतिका विभिन्न सुन्दर ठाउँहरूको अवलोकन गर्दै हामी हिँडिरहेको छौँ, अगाडि बढिरहेको छौँ भन्न चाहन्छु। यसरी म तपाईँलाई अगाडि लगिरहेको छु, अगाडि लागिरहेको छु, तपाईँलाई पनि लगिरहेको छु। हामी यता जङ्गल भएर हामी आयौँ। यता यो सिँढी भएर हामी जाने बाटो चाहिँ यो बनेपाबाट धुलीखेल टावरतर्फ जाने बाटो हो भन्न चाहन्छु। तर हामी चाहिँ यसरी बनेपातर्फ अगाडि बढिरहेको छौँ। हामी बनेपा क्षेत्रमै छौँ, तर बनेपा बजार बस्ती चण्डेश्वरी तीर्थस्थलतर्फ हामी लागिरहेका छौँ। अब यो धुलीखेलबाट पनि धुलीखेल टावर जान सकिन्छ भने यो बनेपाबाट धुलीखेल टावरतर्फ जाने बाटो हो। तपाईँ पनि देख्न सक्छौँ। यसरी हामी यो सिँढी हुँदै हामी अगाडि बढ्यौँ भने हामी धुलीखेल टावर गोसाई स्थान पनि पुग्न सक्छौँ। हामी गोसाई स्थान भएर हामी यता आएको हो। हामी यसरी फलचार देख्न सकिन्छ, पाटी पौवाहरू। हामी यसरी अगाडि बढौँ। भाइ,
हेलो।
यो चण्डेश्वरी मन्दिर हो?
हजुर, आगे छ।
ए उतापट्टि?
हजुर।
ए यो खोलाको नाम थाहा छ? थाहा छैन? बाबुलाई थाहा छ यो खोलाको नाम?
म त नयाँ हो, घुम्न आएको।
ए घुम्न आउनुभएको। यो अनुमति बेगर भिडियो लिइँदैन। चण्डेश्वरी चाहिँ यता पऱ्यो।
हजुर, यो मन्दिर
ए तपाईँलाई थाहा छ नि, तपाईँ त घुमिराख्नुहुन्छ।
हो, पट्टि से जाने न।
यता जाने,
यो सिधै बाटो।
सिधै जाने।
यो सिधै जाए पनि गेट पनि चाहिँ
अनि यहाँ चण्डेश्वरी परिसर लेख्छ त त्यहाँ।
यो सब चन्देश्वरीमै पर्छ।
ए चण्डेश्वरी। अनि उताको चाहिँ बुढानीलकण्ठ। ए ल, यहाँको दृश्य यसरी देख्न सकिन्छ। यो चण्डेश्वरी परिसर रहेछ। यो लोकेसन चाहिँ चण्डेश्वरी परिसर हो भन्न चाहन्छु। हामी यताबाट माथिबाट आयौँ भने एउटा खोल्सो छ यहाँ। यहाँको दृश्यहरू यसरी देख्न सकिन्छ, वरिपरिको दृश्यहरू। ओहो ल, यहाँ यस्तो देख्न सकिन्छ। श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारबाट बाहुलीबाट बनेपा 6 स्थित यस भैलनारायणको प्राङ्गणमा घण्ट स्थापना गरी बक्सियो। इति सम्वत 2080 साल माघ 6 गते रोज सात शुभम स्वर्गीय अन्तर्काजी दिक्पाल स्मृति कोष श्रीमती निर्मला देवी श्रेष्ठ, श्री राजीव श्रेष्ठ, श्री रोशन श्रेष्ठ भनिएको छ। घण्टा सौजन्य भनिएको रहेछ। यहाँको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। अब म चण्डेश्वरी तीर्थस्थलमा म लाग्दैछु। चण्डेश्वरी मन्दिर मुख्य तीर्थस्थलतर्फ म लागिरहेको छु। तर यो सबै चण्डेश्वरी परिसर प्राङ्गण हो भन्न चाहन्छु। चण्डेश्वरी वरिपरि रहेको यो बजार बस्ती अनि विभिन्न मठ मन्दिरहरू, पाटी पौवाहरू, यो खोला नालाहरू सम्पूर्ण यो चण्डेश्वरी वरिपरिको दृश्य हो भन्न चाहन्छु। तपाईँ हामी यहाँको दृश्य अवलोकन यसरी गरौँ। सुन्दर बनाइएको रहेछ, बाटोघाटो पनि सुन्दर छ, फुल बगैँचाहरू पनि यसरी रोपिएको छ। म चण्डेश्वरी मन्दिरतर्फ अगाडि बढिरहेको छु। हामी चण्डेश्वरी तीर्थस्थल अगाडि हामी छौँ। ल है दर्शकबिन साथीहरू, यस्तो यस्तो सुन्दर आकृतिका दृश्य देख्न सकिन्छ। फलाइचार पनि राखिएको छ बस्नलाई। हामी नजिक नजिक आइपुग्यौँ। हामी चण्डेश्वरी मन्दिर तीर्थस्थलमा हामी आइपुग्नै लागेको अवस्था हो। हामी चण्डेश्वरी परिसरमा छौँ। यस्तो बस्ने ठाउँहरू पनि बनाइएको छ। यहाँ चण्डेश्वरी वरिपरिको बजार बस्तीहरू यस्तो किसिमको देख्न सकिन्छ। दृश्यावलोकन गरौँ भन्न चाहन्छु। यताबाट जानुपर्ने रहेछ। हामी चण्डेश्वरी तीर्थस्थलमा आइपुग्यौँ। ल ठ्याक्कै हामी अगाडि आइपुग्यौँ। प्रमुख तीर्थस्थल, नेपालको प्रमुख तीर्थस्थल चण्डेश्वरी भन्न चाहन्छु। ल यता अगाडिको बनेपाको चण्डेश्वरी नजिकै रहेको बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ भने मुख्य गेट अगाडि हामी आइपुग्यौँ। यहाँ एउटा ढुङ्गे धारा रहेछ। Hello hi, hello hi. ल पौराणिक ऐतिहासिक सम्पदा यहाँको मुख्य तीर्थस्थल तपाईँ हामी देख्न सक्छौँ। हामी एक फन्को लगाउँ, वरिपरि भ्रमण गरौँ भन्न चाहन्छु। म यसरी यहाँको भ्रमण गर्दै अगाडि एक्जिट हुन लागिरहेको दृश्य हो। यस्ता यस्ता ढुङ्गाका कुदेर बनाइएका, हेर्नुहोस् त, ओहो, कलात्मक शैलीमा बनाइएको छ। यस्तो ऐतिहासिक कलात्मक देख्न सकिन्छ। यहाँ यो चण्डेश्वरी माईको विषयमा केही यहाँ बुढापाकालाई पनि सोध्ने कोसिस गर्छु। नमस्कार बा। नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार। कहाँ जाने? अब जाने बेला भयो।
ए
अब बत्ती बाल्ने, पहिला भजनमा बस्ने।
हजुर,
ओ चण्डेश्वरी माता,
ए हजुर हजुर, हस् हस् हस्, धन्यवाद
यहाँ चण्डेश्वरी माता।
हजुर। यता अगाडि श्री चण्डेश्वरी माई फोङ्गा हिटी रहेछ, तपाईँ हामी देख्न सक्छौँ। फोङ्गा हिटीतर्फ पनि हामी अगाडि बढौँ, फोङ्गा हिटीको अवलोकन गरौँ भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यो फोङ्गा हिटी चण्डेश्वरीमा रहेको फोङ्गाहिटी भनिन्छ। हामी यहाँ फोङ्गाहिटी देख्न सक्छौँ भने यहाँको फोङ्गाहिटी देखाउँदै म फेरि चण्डेश्वरी माईतर्फै म लागेँ। यसरी मैले बुझ्ने प्रयास गरिरहेको छु, जानकार व्यक्तिहरूसँग सम्पर्क गरिरहेको छु। ए हजुर नमस्कार है हजुरहरू।
नमस्कार सर।
नमस्कार हजुर।
यो चण्डेश्वरी माता कि महादेव हजुर?
माता
माता हो? ए हजुर
चण्डेश्वर महादेव नै हो।
होइन, तर चण्डेश्वरी माता मात्र नभइकन हेलो सर,
हजुर।
नगर्नु न है, भगवती पनि हो।
33 कोटी देवी देवता।
ए हजुर साउजी,
यो सेतोपट्टि महादेव भयो, उतापट्टि।
यता सेतो चाहिँ महादेव हो। हजुर, उतापट्टि चाहिँ महादेव हो, माता चाहिँ कता हो?
उतापट्टि।
माता यतापट्टि। ए भनेपछि सेतो मन्दिर चाहिँ महादेव पऱ्यो भने यता अल्गो चाहिँ माता रहेछ, चण्डेश्वरी माता। ए हजुर हजुर, ल साउजीले स्पष्ट गराइदिनु भयो। स्थानीय दाजुभाइ हुनुहुन्छ, मभन्दा त दाइ हो कि भाइ हो?
13 सालको तपाईँ?
ए मभन्दा दाइ हुनुहुँदो रहेछ। ल नमस्कार हजुर। र तपाईँलाई आजको यो दृश्य यहाँ जानकार व्यक्तिहरूसँग पनि भेट्ने कोसिस गरेँ, तपाईँलाई यहाँको बुझाउने देखाउने कोसिस गरेँ। आजलाई बाई बाई।